सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा हरेक मंगलबार यही समयमा करिब 15 मिनेट प्रस्तुत हुने हाम्रो सभ्यता कार्यक्रममा रत्नावली शर्मा र नवीन दाहाल हार्दिक स्वागत गर्दछौं।
हाम्रो सभ्यता कार्यक्रम मार्फत हामी नेपालको गौरवपूर्ण इतिहास, संस्कार, संस्कृति, सम्पदा र परम्परा सम्बद्ध खोज अनुसन्धानलाई विभिन्न विज्ञहरूबाट यहाँहरू समक्ष राख्ने जमर्को गरेका छौं। विषय महत्वका आधारमा कार्यक्रमका केही श्रृङ्खलासम्म एकजना विज्ञ व्यक्तित्व नै हाम्रो प्रस्तुतिको स्रोत रहनुहुनेछ। यही क्रममा विगतका केही कार्यक्रमदेखि संस्कृत वांगमय, नेपाली इतिहास, पुरातत्त्व, संस्कृति, लिपि जस्ता महत्त्वपूर्ण विषयका विज्ञ प्राध्यापक दिनेशराज पन्तसँग कुराकानी गरिरहेका छौं। गत कार्यक्रममा हामीले नेपालको वेशभूषा, खानपान, रहनसहन, भाषा र लिपिका सन्दर्भमा चर्चा गरेका थियौं।
नेपाल केवल हिमाल, पहाड र तराईले बनेको देश मात्र होइन, यो धार्मिक सहिष्णुता सहितको अनमोल भूमि हो। सदियौंदेखि हिन्दू, बौद्ध, किराँत, मुस्लिम, इसाई, सिख सबै धर्मका मानिसहरू यसै भूमिमा एउटै आँगनका छिमेकी झैं मिलेर बसेका छन्। पशुपतिनाथको मन्दिरमा देखिने श्रद्धा होस् वा बौद्धनाथको स्तूपमा घुम्ने प्रार्थना चक्र, किराँतहरूको साकेलामा होस् वा लोसारको उल्लासमा, सबै रमेको देख्न सकिन्छ।
हरेक धर्म, हरेक आस्था यहाँ केवल आफ्नै लागि होइन, सम्पूर्ण समाजलाई उज्यालो दिने दीपक बनेका छन्। हाम्रा चाडपर्व पनि यसैका प्रतिबिम्ब हुन्। दशैं तिहार मात्र होइनन्, रमजान, क्रिसमस वा बुद्ध जयन्ती यी सबैले मनाउने आस्थाका पर्व मात्र नभई सहिष्णुताका साझा उत्सव बनेका छन्।
नेपालको इतिहासदेखि अहिलेसम्म यही परम्परा जीवित छ। संसारले नेपाललाई धार्मिक सहिष्णुताको देश भनेर चिन्दछ र हामी सबै नेपालीको लागि यो परम्परा हाम्रो साझा गर्व हो। धर्म फरक हुन सक्छ, तर नेपाली मन एउटै हुन्छ। यही नै हाम्रो सभ्यता, यही नै हाम्रो परिचय हो। त्यसैले आज हाम्रो सभ्यता कार्यक्रममा नेपालको धार्मिक सहिष्णुताको सन्दर्भमा प्राध्यापक दिनेशराज पन्तसँग राखिएको जिज्ञासाबाट संवादको सुरुवात गर्छौं।
अंशुवरमा भगवत पशुपति पादानुध्यात, म चाहिँ पशुपतिको पाउको अनुग्रहमा छु भनेर ल्याउँछन्। उनले सबै देवदेवता, चाहे ती वैष्णव देवता हुन् अथवा ती बौद्ध देवता हुन् अथवा शाक्त देवता हुन्, ती सबैलाई एक नासले भाग छुट्याइरहेका छन्। अब नरेन्द्रदेव राजा उनी आफूलाई परम माहेश्वर भनेर लेखाउँछन्। चिनिया यात्री वर्णन गर्छन्, उनले चाहिँ राजालाई भेट्न आउँदाखेरि कम्मरपेटी बाँधेका थिए। त्यो कम्मरपेटी कस्तो भने त्यहाँ बुद्धको मूर्ति भएको। ती चिनिया यात्रीहरूले भनेका छन् त्यहाँ चाहिँ सनातनी र बौद्धहरू मिलेर बसेका छन्। त्यो मिल्ने दर्शन चाहिँ सुरुदेखि लिएर अन्तिमसम्म, जस्तो प्राचीन कालमै, जस्तो मेरो घरमा 2000 विक्रमसम्म 2023मा मेरो बजै हुन्जेलसम्म गोलभेडा पनि भित्रिन्थेन। मैले बाल्यकालमा मुसलमान, हाम्रो घर नजिकै ओटुमा मुसलमानहरूको थियो, यो मोहम्मद मोहसिनहरूको घर पनि त्यही हो। अहिले पछि पुरातत्वविद रेहाना भानु सैयदको बुवाको हातबाट मैले बुटी लाएको छु। हाम्रो घरमा कसैले चाहिँ ऊ गर्न पर्यो भनेदेखि मुसलमानले आएर नि बत्ती बालिदिन्थे। असल सुरुदेखि क्रिस्चियनहरूसँग त भएन, त्यो क्रिस्चियनसँग पनि हुन्थ्यो। पृथ्वीनारायण शाहले का कान्छाभाइ सूर्य प्रताप विक्रम सम्वत 1821 को किर्तिपुरको लडाइँमा उनको आँखामा काँडा लाग्यो। अर्का काइला भाइ दलजित शाहको खगाली हाड भन्ने हुन्छ अरे पहलतिर, त्यसमा लाग्यो। त्यो आँखाको चाहिँ नि पादरी माइकल एन्जोले भन्ने डाक्टरले औषधि गरे। तर यो सुगौली यो चाहिँ नि उसमा हाम्रो सिन्धुलीको लडाइँमा ती पादरीहरूले अङ्ग्रेजहरूलाई ल्याउनेमा मद्दत गरे हुनाले पृथ्वीनारायण शाह रिसाएर विक्रम सम्वत 1826 मार्ग 1 गते भक्तपुर जितेपछि उनले निकाले। नभए सुरुदेखि नै जस्तो हाम्रो हिन्दू उसमै भनौँ न, अब हाम्रोमा आए नि मुसलमान आउनुभन्दा अगाडि शक आए, कुषाण आए, जम्मै हाम्रो सनातनमा चाहिँ आविर्भाव भए नि त हाम्रो। हामी स्वयम्भूमा पनि त्यही किसिमको आराधना गरेर जान्छौँ, पशुपतिमा पनि जान्छौँ। अरू वर्गका मान्छे होइन, जस्तो अहिले अब किराँत परिवारका मान्छेले पनि त किराँतेश्वर भनेर यो हाम्रो पशुपति हाम्रो भनेर भन्छन् नि त। त्यसैले नेपालको यो भूमिकै वैशिष्ट्य के छ भने यसले समन्वय भन्दा बाहेक काटाकाट मारामार हुँदै नहुने कुरालाई चाहिँ नि यसले गर्न दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। सोझै यो भूमिमा आविर्भाव भएका कुरा त छँदैछन्, त्यसका साथसाथै बाहिरबाट आएका कुरालाई पनि हामीले यसरी पचायौँ, यसरी मर्ज गर्यौँ कि ती हामीबाट भिन्न भएनन्, अभिन्न रूपमा रहेर समन्वय गरेर बस्ने, त्यो नै हाम्रो सभ्यताको संस्कृतिको सुन्दर पक्षको रूपमा रह्यो।
समयलाई मापन गर्ने परम्परा नै सम्बत हो। मानव सभ्यताको विकाससँगै विभिन्न देशहरूले आफ्ना आफ्ना सम्बत चलाए। रोमनहरूले ईसापूर्व सम्बत प्रयोग गरे भने भारत नेपाल क्षेत्रमा विक्रम सम्बत प्रचलित भयो। इतिहासको जानकारी अनुसार सम्राट विक्रमादित्य विजयी भएपछि आफ्नो गौरव सम्झना गर्न नयाँ सम्बतको सुरुवात गरे। त्यस बेलादेखि यसलाई विक्रम सम्बत भनियो। नेपालमा त झन विक्रम सम्बत नेपालीको जीवनशैलीमै रहेको छ।
हाम्रा धेरैजसो चाडपर्व, संस्कार, परम्परा विक्रम सम्वतकै आधारमा निर्धारण गरिएका छन्। यही सम्वतले हामीलाई हाम्रो परिचय दिएको छ। यसैले हाम्रो सभ्यताको गौरव सम्झाइरहन्छ। आज संसारले इस्वी सम्वत प्रयोग गरे पनि हामीले परम्परादेखि चलिआएको विक्रम सम्वतलाई गर्वका साथ बोकेका छौँ। यही हाम्रो इतिहास, संस्कृति र सभ्यता पनि हो।
नेपाली सभ्यताको विशेषता हाम्रो सम्वत भनौँ न, विक्रम सम्वत। नेपालको इतिहासमा हेर्दा मानदेवहरूले के सम्वत प्रयोग गर्थे भनेदेखि विक्रम सम्वत 135 वर्षदेखि चलेको शक सम्वत प्रयोग गर्थे। अंशुवर्माहरूले के प्रयोग गर्थे? विक्रम सम्वत 633 देखि चलेको मानदेव सम्वत प्रयोग गर्थे। पछि विक्रम सम्वत 936 कार्तिक शुक्ल प्रतिपददेखि नेपाल सम्वत चल्यो र विक्रमको 12औं शताब्दीमा त्यो पनि एउटा गुजराती पण्डितले, त्यो राष्ट्रिय अभिलेखालयमा छ, कुनै पुस्तक अमृतेश्वर पूजा भन्ने पुस्तक सारेको भयो। तर अहिलेको परिप्रेक्ष्यमा विक्रम सम्वत चारौं सम्वत हो नेपालको ठाउँमा। तर यसले जस्तो शक सम्वत के भयो, हाम्रा चिना टिप्पणमा रह्यो, हामीले भयो। मानदेव सम्वत त 304 वर्ष मजासँग चल्यो, त्यसपछि प्रताप मल्लको पालासम्म अलिअलि भयो। नेपाल सम्वत के भयो, अहिले चाहिँ नेपाल टुक्रिँदै गएको, विशेष गरेर नेवार बन्धुहरूले प्रयोग गर्ने सम्वतको रूपमा भयो। अहिलेको नेपालको दृष्टिकोणले 52वटा भन्दा बढी राज्यमा एक नाससँग चल्ने त विक्रम सम्वत भयो नि, त्यसैले त्यो हाम्रो राष्ट्रिय सम्वत हो।
वर्तमानमा प्रविधिको विकास जसरी भइरहेको छ, यसले नेपाली सभ्यतालाई कस्तो असर पार्ला?
विशेष गरेर म त प्रविधिमा त्यति कुशल छैन, अखबारदेखि लिएर यी सबैबाट के काम भइरहेको छ भने हाम्रो समन्वयवादी दर्शनलाई फुटाउने होइन कि जोड्ने रूपमा नै यसले बढी काम गरिरहेको जस्तो लाग्छ र यो भाव चाहिँ अझ बढी बढेर जान्छ जस्तो मलाई लाग्छ। संस्कृतमा एउटा श्लोक छ, आहु तेसु विहङ्गमेसु मसको नायन पुरो बारियते। ए चराहरू आओ भनेर झ्याल खोलेपछि आएको लामखुट्टेलाई पनि रोक्न सकिँदैन भने जस्तै त्यो विकृति त मान्छेले बुझ्दै जान्छन्, फिल्टर हुँदै जान्छ। र मलाई के लाग्छ भने अहिले प्रविधि ज्ञानयुक्त जुन नयाँ पुस्ता छ त्यो नयाँ पुस्ता ज्यादै ज्ञानी छ। जस्तो म जस्तो मान्छेले 10वटा किताब पल्टाएर राखेर गर्ने ज्ञान उनले एकछिनमा त्यो लिइरहेको छ। अब सुरुमा केही भएर भँगालोमा अलिकति फोहोर आउने, त्यो पनि फोहोर पनि आफ्नो दृष्टिकोणले हो।
अहिले आधुनिक नेपाली यो समयमा, आधुनिक युगमा नेपाली सभ्यताले कस्तो रूप लिएको छ र आगामी पुस्ताले यसको संरक्षणमा के कस्तो दायित्व निर्वाह गर्ला?
मेरो विचारले विशेष संरक्षणलाई रक्षा गर्न भनेर जसो सुनिन्छ होइन, म त अब बाहिर गएको मान्छे पनि भइन, अलिअलि अखबार पढ्ने हुनाले हामी यहाँ भित्र भएकालाई भन्दा पनि, हामी भन्दा पनि बाहिरतिर कति अब भनौँ उतै छोराछोरीहरू जन्मे होइन, मेरै परिवारमा पनि, मेरो आफ्नै परिवार छोडेर मेरै दाजुको परिवार कुरा गर्ने हो भने पनि, मेरै चाहिँ बहिनीको परिवारको कुरा गर्ने हो भने पनि, मेरै दिदीको परिवारको कुरा गर्ने हो भने पनि चाहिँ बाहिरै जन्मेर उता भएकामा पनि म अखबार पढ्दा थाहा पाउँछु कि त्यसमा चाहिँ नेपाली अक्षर चिनाउने, नेपाली भाषा पढाउने स्वयं सब ढङ्गले र साहित्यिक कुराहरू पनि ती भइरहेका कुराहरू, किनभने हिजोका मान्छेभन्दा हरेक दृष्टिकोणले सम्पन्न भएर होइन, विद्या बुद्धि विवेक सबैबाट मान्छे सम्पन्न हुँदै गएको हुनाले जति आएका संस्कृतिलाई आफ्नोमा ढाल्ने गरेर पचाउने पद्धति अलिकति बढाउनु पर्छ र नेपाली संस्कृतिको सुन्दर पक्ष पनि हो र यसमा हामीले बढी चिन्ता गर्नुपर्ने कुरा छैन। अहिलेको पुस्ता ज्यादै माथिल्लो ज्ञानयुक्त छ।
तुलनात्मक रूपमा हाम्रो देश नेपाल सानो भए पनि यहाँको परिचय विशाल छ। विभिन्न जात, भाषा, धर्म, संस्कृति र परम्पराले भरिएको यो हाम्रो देशमा अनेकतामा एकता र एकताभित्रको सहिष्णुता नै हाम्रो मौलिक परिचय हो र यही नै हाम्रो सभ्यता पनि हो।
नेपाली परिचयको गौरव आपसी सहिष्णुता, सम्मान र सद्भाव हो। आजको पुस्ताले पनि यसैमा नेपाली हुनुको सगौरव बोध गर्न सक्नुपर्छ। हामी फरक भए पनि हाम्रो परिचय एउटै छ, हामी नेपाली। त्यसैले सहिष्णुता र सद्भावको परम्परा हाम्रो इतिहासको पानामा भेटिने कथा मात्र नभएर हाम्रो भविष्यलाई उज्यालो बनाउने बाटो पनि हो।
लिच्छवीकालदेखि नै यतापट्टि मानदेवले नै मानगृह बनाएर धेरै भिक्षु सङ्घहरूको उल्लेख चाहिँ हामी लिच्छवीकालका अभिलेखमा पाउँछौँ। पशुपतिको जुन महात्म्य छ, स्वयम्भू चैत्यको महात्म्य पनि त्यत्तिकै छ। र त्यो कुरा पछिल्लो कालसम्म पनि, जस्तो हाम्रो घरबाट हाम्रो बजैले अजिमा भनेको बौद्ध देवता हो, बौद्ध देवताको चाहिँ पूजा गर्न पठाउनुहुन्थ्यो। त्यसमा एउटा के रहेछ भने हाँसको फुल हाल्नुपर्ने अनिवार्य। अब गोलभेडासम्म पनि नभित्रिने बाहुनका हाँसको फुल त आउँदैन, उहाँले अरू चाहिँ घरबाट दिएर पठायो, त्यो चाहिँ बाहिरबाट किन्न लाएर चाडबाड रीतिरिवाजमा, जस्तो हामीहरूकोमा अहिले पनि के छ भनेदेखि जन्ती जाँदा आमा र आमा स्थानीयहरू जन्ती जाँदैनन्, किन उनीहरूको रोल पनि हुँदैन, उनीहरू जान पनि हुँदैन भन्ने छ। बौद्ध मार्गीहरूमा के थियो भने आमा चाहिँ जन्ती नगई नहुने। अब मेरै आदरणीय गुरु भन्नु पर्यो धनभद्र वज्राचार्य, मेरो बुवाको पट्ट शिष्य, उहाँको बिहा हुँदा उहाँ आफ्नो बिहामा जन्ती जानु भएन, उहाँको आमा जन्ती जानु, किनभने दुलाको चाहिँ त्यहाँ कामै नहुने। पछिल्लो पिरियडमा अब हाम्रो चलन चल्यो, उहाँहरूले हाम्रो सिक्यौँ। जस्तो अहिले चाहिँ डाक्टर हाम्रो रत्नावलीको हातमा पनि छैन होला, मेरो हातमा यो औँठी छ, यो मैले अस्ति गठे मङ्गलमा लाएको, किनभने केही पुस्ता अगाडि हामी काठमाडौँवासी भएर आएको हुनाले हामीले यो नेवारी सभ्यता हो के यो लिने, परस्परको राम्रो कुरा लिने, खानापिना चल्थेन। अरू कुरा मुसलमानहरू, हाम्रो ओटुका मुसलमानहरूले नेवारहरूले भन्दा पनि राम्रो चाहिँ नेवारी बोल्ने त्यो चलेको होइन। पहाडतिर त मुसलमानहरूको नामै चुरौटी। यो नेपाल त भौगोलिक क्षेत्रले कम्ती भए तापनि विविध भाषा, विविध संस्कृति, विविध धर्मले एकदम माथिल्लो तहको देश हो। नेपाल र नेपालीहरू हरेक दृष्टिकोणले सम्पन्न छौँ। हाम्रो मौसमदेखि लिएर यसमा हामीले अलिअलि बिग्रिन खोजेको चाहिँ हाम्रो चाहिँ हुँदै नभएका कुराहरूलाई हामीले भन्ने, त्यस अनुसारको काम गर्न नसक्ने, बाहिरियाले आएर हाम्रा राम्रा कुराहरूलाई पनि खोज्ने पद्धति छ। त्यतापट्टि हामी सबैको मन जाओस् भन्दै धन्यवाद।
हाम्रो सभ्यता कार्यक्रम मार्फत नेपालको गौरवपूर्ण इतिहास, परम्परा, धर्म, दर्शन, कला, वास्तुकला, भाषा, साहित्य, जीवनशैली, संस्कार, लोक संस्कृति, चाडपर्वका महत्त्वपूर्ण पक्षहरूमा चर्चा गर्नको लागि समय प्रदान गरेर हामीलाई अनुग्रहित गर्नुभएकोमा संस्कृत वाङ्मय, नेपाली इतिहास, पुरातत्त्व, संस्कृति, लिपि जस्ता महत्त्वपूर्ण विषयका विज्ञ प्राध्यापक दिनेशराज पन्तप्रति आभारी छौँ। विषय सन्दर्भ अनुसार पछि फेरि उहाँका महत्त्वपूर्ण अध्ययन, अनुसन्धान र अनुभवलाई प्रस्तुत गर्ने नै छौँ।
नेपालको प्राचीन इतिहास र सभ्यता कुनै एउटा कालखण्डको कथा मात्र होइन। यो निरन्तर विकसित हुँदै आएको हजारौं वर्षको ज्ञानपूर्ण यात्रा हो, जहाँ हरेक पाइलामा विविधताको रङ, आस्थाको गहिराई र परिचयको गौरव मिसिएको छ। यही हो हाम्रो साझा सम्पदा, जसलाई जोगाउने र आगामी पुस्तासम्म पुर्याउने हामी सबैको जिम्मेवारी हो। यसकै प्रयासका लागि हाम्रो सभ्यता कार्यक्रम सञ्चालन गरिएको हो।
हवस् त, आउने मंगलबार बिहान 7:25 बजे फेरि सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा हामी आउनेछौँ र यहाँहरूलाई पनि त्यस बेला यो कार्यक्रम सुन्नका लागि सम्झना गरिरहनुहोला भन्ने अनुरोध गर्दै रत्नावली शर्मा र नवीन दाहाल बिदा माग्छौँ। नमस्कार।